शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्जु बुलौनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 23 गते मंगलबार, नेपाल सम्बत 1146 जुलाई 7 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
अर्थतन्त्रमा देखिएन सुधारको छनक, तेस्रो त्रैमासमा 7 क्षेत्र ऋणात्मक वैदेशिक अनुदान 8 वर्ष यताकै धेरै।
भागबण्डा नमिल्दा रासोपामा पदाधिकारी र सदस्य मनोनयनमा अलमल, विधानमै गरियो सभापतिले प्रधानमन्त्रीलाई कस्ने व्यवस्था।
9 वर्ष अघि नै ल्याउने भनेको सदाचार नीति बल्ल तयार, राज्यका अङ्गदेखि सङ्घ संस्थासम्मको सीमा तोकियो।
तत्काल रक्षा बजेट बढाउन नेटो मुलुकलाई ट्रम्प प्रशासनको चेतावनी, इरान युद्धमा सहयोग नगरेको आरोप।
र पोर्चुगललाई हराउँदै स्पेन विश्वकपको क्वार्टर फाइनलमा, रोनाल्डोको विश्वकप यात्रामा पूर्ण विराम, अमेरिका र बेल्जियमको खेल जारी।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सत्तारूढ रासोपाको पहिलो महाधिवेशनबाट निर्विरोध निर्वाचित सभापति रवि लामिछानेले 12 असारमा भरतपुरमा शपथ लिनुभयो। काठमाडौँ फर्किएर कार्यभार सम्हाल्नुभयो। महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीलाई उहाँले 17 असारमा केन्द्रीय कार्यालय घण्टीघरमा शपथ गराउनुभयो। तर मनोनयनमा भागबण्डा मिल्न नसक्दा केन्द्रीय समिति र पदाधिकारी अझै अपूर्ण छ। जबकि महाधिवेशन स्थलमै मनोनितको टुङ्गो लगाएर सामूहिक तस्बिर खिच्ने सम्मको योजना तय थियो। रासोपाका सभापति र 99 केन्द्रीय सदस्य महाधिवेशनबाट निर्वाचित भए। उनीहरू निर्वाचित भएको घोषणा रासोपा केन्द्रीय निर्वाचन आयोगले 12 असारमा चितवनमै गरेको थियो। पार्टी सभापतिले मनोनित गर्ने 51 केन्द्रीय सदस्यको सिट भने अझैसम्म खाली छ। अर्कोतिर 18 मध्ये सभापतिसहित 7 जना पदाधिकारी मात्रै चयन भएका छन्। सभापतिले मनोनयन गर्ने वरिष्ठ नेतासहित 12 पदाधिकारी पद रिक्त छन्। बालेन्द्र शाह पक्षका नेताहरूका अनुसार सभापतिले मनोनित गर्ने 15 केन्द्रीय सदस्यमा आफ्नो पक्षबाट कतिजनालाई सिफारिस गर्ने भन्ने निश्चित नहुँदा नाम दिन ढिलाइ भएको हो। मनोनयनबाट आउने 51 केन्द्रीय सदस्यको आधा संख्या कम्तीमा 25 जना आफूले सिफारिस गरेका व्यक्तिलाई मनोनित गर्नुपर्ने माग वरिष्ठ नेता शाह पक्षले सभापति लामिछाने समक्ष राखेको विगतमा शाहको निकट रहेर काम गरेका एक नेता बताउँछन्। रासोपा महामन्त्री विपिन आचार्यले भने केन्द्रीय समितिको आगामी बैठकमा केन्द्रीय समितिका केही पदमा मनोनयन हुन सक्ने बताउनुभयो। सभापति लामिछानेलाई विधानले मनोनयन गर्ने अधिकार दिएको र त्यसको प्रयोगबारे छलफल र परामर्श भइरहेको उहाँको भनाइ छ। यता रासोपाले सभापतिको निर्देशन पालना नगरे पार्टी संसदीय दलको नेता स्वतः पदमुक्त हुने प्रावधान विधानमा राखेको छ। आजको कान्तिपुर दैनिकमा भागबण्डा नमिल्दा रासोपामा पदाधिकारी र सदस्य मनोनयनमा अलमल शीर्षकमा समाचार प्रकाशित छ।
रासोपाको नयाँ विधानले पार्टी सभापतिलाई थप शक्तिशाली बनाएको छ। गत असार 7 देखि 12 गतेसम्म भएको पहिलो महाधिवेशनबाट पारित विधानले संसदीय दलका नेतालाई समेत कस्ने गरी विधान बनाएको हो। रासोपाले आफ्नो नयाँ विधान मार्फत आवश्यकता र योगदानको आधारमा 2 वा सोभन्दा बढी नेतालाई वरिष्ठ नेताको जिम्मेवारी दिन सकिने नयाँ व्यवस्था गरेको छ। यसअघि वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह रासोपामा समायोजन हुँदा उहाँलाई वरिष्ठ नेता बनाएर ल्याइएको भए पनि विधानमा त्यस्तो व्यवस्था थिएन। हाल पार्टीमा एकभन्दा बढी वरिष्ठ नेता रहने व्यवस्था गर्दै नेतृत्व संरचनामा नयाँ प्रावधान थपिएको छ। महाधिवेशनबाट पारित विधान अनुसार पार्टीको नीति निर्माण, वैचारिक विकास र संगठन सुदृढीकरणसम्म लामो समयदेखि उल्लेखनीय योगदान पुर्याउँदै आएका र लामो राजनीतिक अनुभव हासिल गरेको नेतालाई वरिष्ठ नेता मनोनित गर्न सकिनेछ। यस्तो मनोनयन पार्टी सभापतिको प्रस्तावमा केन्द्रीय समितिले गर्ने व्यवस्था छ। यससँगै रासोपाले वरिष्ठ नेताको पदलाई संस्थागत रूपमा स्थापित गर्दै आवश्यकता अनुसार एकभन्दा बढी व्यक्तिलाई जिम्मेवारी दिने बाटो खुला गरेको हो। विधान अनुसार वरिष्ठ नेताको मर्यादा क्रम पार्टी सभापति पछिको दोस्रो स्थानमा हुनेछ, तर पार्टीमा दुई वा सोभन्दा बढी वरिष्ठ नेता भएमा उनीहरूको वरीयता तथा मर्यादा क्रम केन्द्रीय समितिले निर्धारण गरे बमोजिम हुनेछ। महाधिवेशन भएको 10 दिन बितिसक्दा पनि वरिष्ठ नेतासहितका पदाधिकारीको मनोनयन भने भइसकेको छैन। रासोपाको विधानमा पार्टी सभापतिले संसदीय दलको नेतालाई हटाउन सक्ने प्रावधान राखिएको छ। सार्वजनिक विधान अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद रिक्त हुने व्यवस्था गरिएको छ। बालेनलाई कस्ने रासोपाको विधान शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
पछिल्ला महिनामा आर्थिक गतिविधिमा सुधारको अपेक्षा गरिए पनि तथ्याङ्कले अर्थतन्त्र तङ्ग्रिन नसकेको देखाएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा तेस्रो त्रैमासमा सात क्षेत्रको वृद्धि दर ऋणात्मक रहेको र अर्थतन्त्र तङ्ग्रिन नसकेको सरकारी तथ्याङ्कले नै पुष्टि गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार हिजो सार्वजनिक गरेको प्रतिवेदन अनुसार दोस्रो त्रैमास कार्तिक, मङ्सिर र पुषको तुलनामा तेस्रो त्रैमास माघ, फागुन र चैतमा कृषि उत्पादनमूलक, बसोबास तथा खाना, सूचना तथा सञ्चार, वित्तीय तथा बीमा क्षेत्र, बीमा, शिक्षा र अन्य गरी अर्थतन्त्रका सात क्षेत्रको वृद्धि दर ऋणात्मक रहेको देखिएको छ। दोस्रो त्रैमासको तुलनामा यस वर्षको तेस्रो त्रैमासमा आर्थिक वृद्धि दर 0.58% छ। गत वर्षको तेस्रो त्रैमासमा यस्तो वृद्धि दर 0.93% थियो। गत आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मुलुकको आर्थिक वृद्धि दर 3.51% रहेको तथ्याङ्क कार्यालयको प्रक्षेपण छ। उक्त अवधिमा विद्युत उत्पादन तथा वितरण, निक्षेप सङ्कलन तथा ऋण प्रवाह, निर्जीवन बीमा शुल्क सङ्कलन, व्यापार सेवा लगायत क्रियाकलापमा भएको वृद्धिका कारण 7.5%को आर्थिक वृद्धि हुने देखिएको कार्यालयले जनाएको छ। यो वृद्धि दर गत वर्षको तेस्रो त्रैमासको तुलनामा कम हो। गत वर्षको तेस्रो त्रैमासमा अर्थतन्त्रको वृद्धि दर 4.05% थियो। सामान्यतया तथ्याङ्क शास्त्रीहरूले वार्षिक रूपमा तथ्याङ्क तुलना गर्छन्। त्रैमासिक तुलनाले वास्तविक अवस्था नदेखाए पनि अर्थतन्त्र कता जाँदैछ भन्ने संकेत दिएको उनीहरूको भनाइ छ। तेस्रो त्रैमासको लेखा तथ्याङ्कले अर्थतन्त्रका विभिन्न क्षेत्रमा अपेक्षित सुधार भएको नदेखिने तथ्याङ्क अधिकारीले बताए। कृषि क्षेत्र अपेक्षित रूपमा बढ्न नसकेको, न्यून सरकारी खर्च, मेसिनरी औजार उपकरणको आयात बढ्न नसकेको लगायतका कारण यस वर्षको तेस्रो त्रैमासमा अर्थतन्त्रमा अपेक्षित सुधार नदेखिएको राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले बताउनुभयो। सरकारी खर्च नभएपछि त्यसको असर निर्माण उद्योग लगायत धेरै क्षेत्रमा पर्ने लामिछानेको भनाइ छ। घरायसी कामकाज लगायत समेटिएको अन्य क्षेत्रको वृद्धि दर पनि कम छ। अर्थतन्त्रमा अपेक्षित सुधार भएको नदेखिने उहाँको भनाइ छ। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
यसै चालु आर्थिक वर्षमा वैदेशिक अनुदान 8 वर्ष यता सबैभन्दा धेरै आएको छ। पछिल्ला वर्षहरूमा दात्री संस्थाहरूले दिँदै आएको अनुदान घट्दै आएको बेलामा यो वर्ष भने 8 वर्ष यताकै सबैभन्दा धेरै आएको हो। राजस्व असुली लक्ष्य अनुसार नभएको अवस्थामा अनुदान प्राप्तिले सरकारलाई थोरै भए पनि राहत मिलेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको असार 20 सम्ममा 26 अर्ब 70 करोड रुपियाँ अनुदान प्राप्त भएको छ। यो वार्षिक लक्ष्यको 49.96% हो। चालु बजेटमा 53 अर्ब 44 करोड रुपियाँ अनुदान आउने लक्ष्य राखिएको छ। यो वर्ष सकिन अझै 10 दिन बाँकी छ। अहिलेसम्म आएको अनुदान पछिल्ला 8 वर्षमा राखिएको लक्ष्य र रकम दुवैको तुलनामा सबैभन्दा धेरै हो। आर्थिक वर्ष 2074-75 को बजेटमा 72 अर्ब 16 करोड अनुदान आउने लक्ष्य राखिएको थियो। यसमध्ये वर्ष सकिँदासम्म 39 अर्ब 31 करोड अनुदान प्राप्त भएको थियो। यो वार्षिक लक्ष्यको 54% थियो।
यसपछिका 8 वर्षमा अहिलेसम्म वार्षिक लक्ष्यको आधा रकम अनुदान आउन सकेको छैन। अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखाका प्रमुख धनीराम शर्माले यो वर्ष विगतभन्दा अनुदान प्राप्तिमा सुधार देखिएको जानकारी दिनुभएको छ। वैदेशिक अनुदान लिँदा गरेको सम्झौता अनुसार परियोजनामा काम भएका कारण अनुदानमा सुधार आएको उहाँको भनाइ छ। यो आर्थिक वर्षको अन्तिमसम्म अझै केही रकम बढ्ने सक्ने उहाँले जानकारी दिनुभएको छ। सहसचिव शर्माका अनुसार वैदेशिक अनुदानले आयोजना कार्यान्वयनसँग सम्बन्ध राख्दछ। अनुदानमा बन्ने आयोजनाहरूले खर्च धेरै गरे अनुदान पनि धेरै आउने र खर्च गर्न नसके कम प्राप्त हुन्छ। यो वर्ष अनुदानमा आधारित आयोजनामा काम भएकोले अघिल्ला वर्षहरूको तुलनामा अनुदान प्राप्ति बढेको हो। वैदेशिक अनुदान 8 वर्ष यताकै धेरै कारोबार दैनिकमा समाचार छ।
राज्यका अङ्ग सङ्घ संस्थादेखि नागरिक तहसम्मको सदाचारको सीमा तोक्दै सरकारले नीति ल्याएको छ। 9 वर्ष अघि नै ल्याउने घोषणा गरिएको र मसौदा समेत तयार गरिएको सदाचार नीतिले हाल आएर मूर्त रूप पाएको हो। सबै सरकारी नीति, निजी तथा गैर सरकारी क्षेत्रको सदाचार सम्बन्धी मूल र मार्गदर्शक नीतिका रूपमा सरकारले यो नीतिलाई अघि सारेको छ। गत बिहिबारको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको राष्ट्रिय सदाचार नीति 2083 सरकारले हिजो सार्वजनिक गरेको छ। यो नीतिले सार्वजनिक पदाधिकारीको आचरण, सरकारी निकाय, निजी तथा गैर सरकारी क्षेत्रसम्मको सदाचार सम्बन्धी आचार संहितालाई समेटेको छ। विगतका प्रयास खण्डीकृत र प्रयास प्रतिक्रियात्मक वा तदर्थवादी हुँदा परिणाममुखी हुन नसकेको उल्लेख गर्दै नयाँ नीतिले सदाचार प्रवर्धन सम्बन्धी छरिएर रहेका कानुनी तथा नीतिगत व्यवस्था, निर्देशिका वा कार्यविधिहरूलाई सामञ्जस्य र अद्यावधिक गर्ने उद्देश्य राखेको छ। आजको नयाँ पत्रिकामा यो समाचार प्रकाशित छ।
आर्थिक वर्ष 2083-84 मा 151 कानून निर्माण गर्न मन्त्रालयहरूले सुझाव दिएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले मागे अनुसार सबै मन्त्रालयले एक वर्षभित्र निर्माण गर्नुपर्ने कानूनको नाम बुझाएका हुन्। यसलाई प्राथमिकता क्रम निर्धारण गरेर असारभित्रै संघीय संसदमा पेश गर्ने कानून मन्त्रालयको तयारी छ। कानून मन्त्रालयका सहसचिव मानबहादुर अर्यालका अनुसार प्रस्ताव गरिएकामा सबै नयाँ कानूनका लागि होइनन्। विधायन ऐनको दफा 3 मा नेपाल सरकारको नीति तथा कार्यक्रम, बजेट, आर्थिक योजना र क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठभित्र विधेयकको प्राथमिकता क्रम खुलाई कानून मन्त्रालयमा पठाउनु पर्नेछ भनिएको छ। यही व्यवस्था अनुसार सूची माग गरिएको थियो। एक वर्षमा 151 कानून बनाउन प्रस्ताव शीर्षकमा कान्तिपुरमा समाचार छ।
थाहा सञ्चार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको।
साथ जीवनभरको।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 014217666 मा सम्पर्क गर्नुहोस्। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। एमालेका बहुसंख्यक नेता कार्यकर्ताले केन्द्रीय कमिटी सहित विधानत खडा गरिएका पार्टीका सबै तहका संगठनात्मक संरचना विघटन गरी पार्टी पुनर्गठन गर्नुपर्ने मत राखेका छन्। केन्द्रीय सचिवालयबाट गठित चुनाव समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलले देशव्यापी सुझाव संकलन अभियान सक्नै लाग्दा बहुसंख्यक नेता कार्यकर्ताले केन्द्रीय कमिटी सहित सबै तहका संरचना विघटन गरी पार्टी पुनर्गठन गर्नुपर्ने पक्षमा उभिएका हुन्। तर त्यसरी पार्टीलाई विघटन गरेर केन्द्रसहित सबै तहको पुनर्गठन गरेर नयाँ नेतृत्व चयन गर्ने चरणबद्ध प्रक्रिया सबै विधान सम्मत हुनुपर्ने मत कार्यदललाई सुझावमा आएको छ। सबै तहमा नयाँ नेतृत्व चुन्ने क्रममै नीति, विचार, सिद्धान्त, नेतृत्व र कार्यशैलीको एकैपटक पुनर्गठन हुने भएकाले त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै नयाँ आशा सञ्चारित हुने गरी एमालेलाई पूर्ण रूपमा नयाँ ढंगले पुनर्जागृत र पुनर्व्यवस्थित गर्ने बहुसंख्यक कार्यकर्ताको मत रहेको कार्यदल सदस्यको भनाइ छ। एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले अहिलेसम्म सम्पन्न भएका सुझाव संकलन कार्यक्रममा तल्लो तहका 80% कार्यकर्ताले यथास्थितिमा पार्टी नचल्ने निष्कर्षसहित नीति, विचार, सिद्धान्त, नेतृत्व, विधान संरचनाको पुनर्गठन गर्न पनि सुझाव दिएको बताउनुभयो। अहिलेसम्म सुझाव संकलन भएका मध्ये मध्य प्रदेशमा 90% भन्दा बढी सहभागीहरूले संकटका बेला ओलीको नेतृत्वको विकल्प खोज्न नहुने मत राखेका थिए। सुझाव संकलन सकिएपछि प्रतिवेदन तयार गर्ने विषयमा छलफल गर्न 25 असारमा कार्यदलको बैठक बोलाउने तय भएको छ। तर कुन कुन प्रदेश र क्षेत्रहरूबाट कस्ता कस्ता मत आए त्यसलाई गणितीय तथ्याङ्क नै राखेर प्रस्तुत गर्ने कि समग्र राजनीतिक भाषामै सबै खाले मत राखेर प्रतिवेदन लेख्ने भन्ने विषय निर्क्योल हुन बाँकी रहेको नेताहरूले बताएका छन्। एमालेमा केन्द्र, प्रदेश र जिल्ला कमिटी पुनर्गठनको मत बलियो शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
नेपाली कंग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्रको आन्तरिक राजनीति थप तातेको छ। संस्थापन इतर पक्षले काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय स्थापना गर्दै राजनैतिक गतिविधिलाई तीव्र बनाएको छ भने पार्टी एकताको पहल जारी राख्ने प्रतिबद्धतासँगै राष्ट्रिय भेला आयोजना गर्ने तयारी समेत अघि बढाएको छ। सोमबार हिजो निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चुनदेवी स्थित सम्पर्क कार्यालयको उद्घाटन गरेपछि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बसेको थियो। बैठकमा विशेष महाधिवेशन यता भएका राजनैतिक घटनाक्रम, संस्थापन पक्षसँग भएका संवाद, आगामी महाधिवेशनको तयारी तथा पार्टीभित्रको एकताबारे विस्तृत छलफल भएको थियो। बैठकमा नेता खड्काले पार्टी एकतालाई प्राथमिकतामा राखेर आफूहरूले संस्थापन पक्षसँग निरन्तर संवाद गरिरहेको जानकारी दिनुभयो। उहाँले 14औं महाधिवेशनबाट निर्वाचित तर विशेष महाधिवेशनपछि केन्द्रीय कार्य समितिबाट बाहिरिएका 111 जना नेतालाई केन्द्रीय समितिमा समायोजन गर्न प्रस्ताव गरिएको पनि जानकारी बैठकलाई गराउनुभयो। बैठकमा संस्थापन पक्षसँगको पछिल्लो संवाद, क्रियाशील सदस्यता, अद्यावधिक केन्द्रीय समितिको समायोजन र महाधिवेशनको तयारीबारे पनि समीक्षा गरिएको थियो। चुनदेवीबाट कंग्रेस इतर पक्ष सक्रिय शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकलाई नेपालको सबैभन्दा महत्वाकांक्षी पूर्वाधार आयोजना मानिन्छ। संघीय राजधानी काठमाडौँलाई तराई मधेससँग जोड्ने छोटो मार्गका रूपमा सरकारले यो आयोजनाको निर्माण 2074 सालमा सुरु गरेको हो। 4 वर्षभित्र निर्माण सक्ने लक्ष्यसहित तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 2074 जेठ 14 गते निर्माण कार्यको शिलान्यास गर्नुभएको थियो। तर 8 वर्ष बित्दा पनि आधा जति काम हुन सकेको छैन। द्रुत मार्गको निर्माणको जिम्मा नेपाली सेनाले पाएको छ। 2080 सालभित्रै सञ्चालनमा ल्याउने गरी शिलान्यास गरिएको यो मार्गको निर्माण अत्यन्तै सुस्त छ। अहिलेसम्म द्रुत मार्गको भौतिक प्रगति 48.12% मात्र भएको छ। यस्तै वित्तीय प्रगति 48.69% छ। डीपीआर डिजाइन, सुरुङको प्राविधिक अध्ययन, पुलको विस्तृत संरचना र भूगर्भीय परीक्षण जस्ता काम समयमै नहुँदा काममा ढिलाइ भएको दावी निर्माणको ठेक्का पाएको पक्षले गर्दै आएको छ। प्रारम्भिक बिन्दु भनिएको ललितपुरको खोकना सहितका केही ठाउँमा स्थानीय बासिन्दाको अवरोधका कारण पनि लक्ष्य अनुसार काम हुन नसकेको दावी छ। द्रुत मार्ग सुस्त गति, लागत 2.5 गुणाले वृद्धि शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
मोरङको कटहरी गाउँपालिका 6 का रामनारायण शाह यसपालि पनि समयमा मल नपाउँदा निराश छन्। मनसुन सक्रिय भएकाले बेलैमा धान रोपिसकेका उनले स्थानीय सहकारीबाट पाउनुपर्ने जति मल पाएनन्। सक्षम किसान भनेर चिनिएका उनी मल नपाए कसरी खेती गर्ने भन्ने चिन्तामा छन्। स्थानीय शालिग्राम कृषि सहकारीले वितरण गर्न ल्याएको 172 बोरा मलमा पनि अनियमितता भएको उनको गुनासो छ। मोरङकै कटहरीकै 77 वर्षीय भीम भट्टराईले समयमै पानी परेकाले खेतको हिलो तयार पारेर बिउ पनि हुर्काइसकेका छन्, तर मलकै अभावमा उनले 13.5 बिघा जमिनमा खेती गर्न पाएका छैनन्। मोरङ बुढीगंगा गाउँपालिका करैयाका उमालाल माझी 10 बिघा जमिन ठेक्कामा रोप्छन्। उनका अनुसार यसपालि खेत रोप्नुभन्दा अगाडि आवश्यक पर्ने डीएपी मल पाउन महाभारत नै छ। वडा कार्यालयबाट टोकन प्राप्त भएपछि बल्ल प्रत्येक किसानले 25 किलो डीएपी र 25 किलो युरिया मल पाउँदै आएका छन्, त्यो पनि दिनभरि लाइन लागेर। सुनसरीको बर्जु गाउँपालिका 3 का ओमप्रकाश मण्डल पनि आफ्नो मेकानिकल काम छोडेर मलको खोजीमा विराटनगरसम्म भौतारिरहेका छन्। यसपालि डीएपी मलको चरम अभाव भएको छ। समयमा मल आइ नपुगेको र मौजदात पनि नभएकाले गर्दा कम्पनीले विभिन्न जिल्लामा बफर स्टकबाट मल न्यून परिमाणमा पठाएको छ। रोपाइँका बेला कोशी प्रदेशमा मलको हाहाकार शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
नेपाल विद्युत प्राधिकरणले घरायसी ग्राहकका लागि पनि मौसमी महसुल दर सिजनल ट्यारिफ लगाउने तयारी गरेको छ। 15 जेठमा आगामी आर्थिक वर्ष 83-84 को बजेट ल्याउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 50 युनिट माथिको विद्युत खपतमा भ्याट लगाउने व्यवस्था गर्नुभएको छ। त्यसको चर्को आलोचना भएपछि उहाँले अन्य माध्यमबाट उपभोक्तालाई सहुलियत दिने बताउनु भएको थियो। त्यसलाई सम्बोधन हुने गरी अब घरायसी उपभोक्तालाई पनि हिउँद र बर्खाको लागि फरक फरक महसुल दर लगाउन लागि हो। त्यसमा पनि दिन बिहान 5 देखि साँझ 5 बजेसम्म, साँझ पिक our 5 देखि 11 बजेसम्म र राति 11 देखि बिहान 5 बजेसम्मको लागि फरक फरक महसुल दर लगाउने तयारी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले गरेको हो। हाल व्यापारिक तथा उद्योगहरूको लागि मौसमी दर कार्यान्वयन भइरहेको छ। उनीहरूको लागि हिउँद र बर्खामा फरक फरक महसुल दर छ। त्यसमा पनि साँझ पिक our, राति र दिनका लागि फरक फरक दर छ। अब सोही मोडलमा घरायसी ग्राहकलाई पनि मौसमी दर लागू गरिने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। घरायसी उपभोक्तालाई पनि अब मौसमी विद्युत महसुल लगाउने तयारी, दिन, साँझ र रातको लागि छुट्टा छुट्टै दर। नयाँ पत्रिकामा समाचार छ।
सरकारले नगरकोट र भक्तपुरको बोडेमा बसेका 45 सुकुम्बासी परिवारलाई होल्डिङ सेन्टरबाट सारी काठमाडौँका विभिन्न ठाउँमा पठाएको छ। सोमबारदेखि नै ती दुई होल्डिङ सेन्टर खाली गरिएको छ। पूर्वाधार विकास मन्त्रालय मातहतको अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिका कर्मचारीले हिजो सरकारी गाडीमा चढाएर नगरकोट र बोडेमा बस्दै आएका सुकुम्बासीलाई कोटेश्वर लगायत उनीहरूले भनेकै ठाउँमा छाडेका थिए। विकास समितिका कर्मचारीले उनीहरूलाई 25-25 हजार रुपियाँ पनि दिएका थिए। यसअघि नगरकोटमा 21 र भक्तपुरको बोडे स्थित कृषि तालिम केन्द्रमा 24 सुकुम्बासी परिवार बस्दै आएका थिए। विकास समितिले फारम नभरेका सुकुम्बासीलाई फारम भर्न र 25,000 रुपियाँ लान निर्देशन दिएको छ। होल्डिङ सेन्टरमा राखिएका 388 सुकुम्बासी परिवारमध्ये हालसम्म 260 परिवार सुकुम्बासीले 25,000 रुपियाँ बुझिसकेका छन्। आजको नागरिक दैनिकमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
कर्जा सूचना सम्बन्धी व्यवस्थाबारे थाहा पाउनु भएको छ? ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा सम्बन्धी निर्णय लिनु अघि ग्राहकले अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको र लिएको भए सोको अवस्था के रहेछ भनेर कर्जा सूचना केन्द्रबाट लिने विवरणलाई कर्जा सूचना भनिन्छ। कर्जा सूचनामा ऋणीले लिएको कर्जा सीमा, बक्यौता, भाका नागेको भए सोको अवधि, सुरक्षणमा राखेको धितोको विवरण, जवानीकर्ताको विवरण, कालो सूचीमा रहे नरहेको विवरण।
लगायतका विस्तृत जानकारी हुन्छन्। यस्तो सूचना कर्जाको पुनर्संरचना वा पुनर्तालिकीकरण गर्दा वा नियमित समीक्षा गर्दा समेत आवश्यक पर्दछ। सही सूचना, सुरक्षित कर्जा। वित्तीय चेतनाका निम्ति नेपाल राष्ट्र बैंकद्वारा जारी सन्देश। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
मानसिक समस्याबाट बच्ने उपायहरू।
आफ्नो बारेमा अरूसँग खुलेर कुरा गरौं।
स्वस्थ खानपिनका साथै राम्रोसँग सुत्ने गरौँ।
दैनिक शारीरिक व्यायाम तथा योग ध्यान गर्ने गरौं।
काममा व्यस्त रहने र अनावश्यक तनाव नलिउँ।
असल साथीहरूसँग मात्रै संगत गरौं।
मादक पदार्थ र लागु औषध सेवन नगरौँ।
नियमित स्वास्थ्य परीक्षण गरौं। मानसिक समस्या भएकाहरूले अन्य रोगहरू मधुमेह, उच्च रक्तचापको औषधि नियमित सेवन गर्ने गरौं।
स्वस्थ रहौं, अरूलाई पनि स्वस्थ रहन सल्लाह दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। कीर्तिपुर स्थित एपीएफ स्कुलमा करिब 11 करोड रुपियाँ अपचलन भएको प्रकरणले सशस्त्र प्रहरी बल नेपालको आन्तरिक लेखा परीक्षण र अनुगमन प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको छ। सशस्त्र प्रहरीको कल्याणकारी सेवा केन्द्रले प्रत्येक 4-4 महिनामा मात्रै हिसाब खोज्ने खुकुलो व्यवस्थाको फाइदा उठाउँदै यति ठूलो रकम गायब पारिएको तथ्य खुलेको हो। स्कुलको रकम अपचलन भएको प्रमाणित भएपछि विद्यालयकी लेखापाल इन्सपेक्टर कल्पना गुरुङ र उनका सहयोगीलाई पक्राउ गरिएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
सरकारले एसियाली विकास बैंक एडीबीबाट थप 25 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण लिने भएको छ। एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन र भन्सार तथा आपूर्ति सुधारको लागि यो ऋणको प्रयोग गरिनेछ। एडीबीका अध्यक्ष मासातो काण्डाको नेपाल भ्रमणका अवसरमा सोमबार सहुलियतपूर्ण ऋण सम्झौता भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र एडीबी अध्यक्ष मासातोको उपस्थितिमा ऋण सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता अनुसार नेपालको खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाको लागि एडीबीले $115 मिलियन अर्थात् 17 अर्ब 48 करोड 46 लाख रुपियाँ सहुलियतपूर्ण ऋण दिनेछ। नयाँ पत्रिकामा समाचार छ।
यी तीन आर्थिक वर्षको प्रस्तुत तथ्याङ्कले महोत्तरीको बर्दिवास क्षेत्रमा सरुवा रोग झैँ लागु औषध दुर्व्यसन तथा तस्करी कसरी फैलिरहेको छ भन्ने अवस्थालाई देखाउँछ। यो अवस्था बर्दिवास क्षेत्रमा वनमा लागेको डढेलोको रूपमा फैलिएको सरकारवाला नै बताउँछन्। शुक्रबार बर्दिवासमा आयोजित अन्तर्राष्ट्रिय लागु औषध तथा अवैध तस्करी विरुद्ध दिवस 2026 को अवसरमा बर्दिवास नगरपालिका क्षेत्रभित्रका माध्यमिक तहमा अध्ययनरत विद्यार्थीबीच लागु औषध दुर्व्यसन तथा यसको असर सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विद्यालय स्तरीय नाट्य प्रतियोगिता भएको थियो। त्यो नाटकले त लागु औषधको दलदलमा युवा पुस्ता फसेर अकालमै मृत्युको मुखमा पुगिरहेको कारुणिक कथा देखाएको थियो। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
भारतले सेफगार्ड ड्युटी संरक्षणात्मक भन्सार महसुल लगाएपछि भारततर्फ नेपालको फलाम तथा स्टील निर्यातमा गिरावट आएको छ। यसले निर्यात आम्दानीमा कमी, सम्भावित रोजगारी कटौती र नयाँ दिल्लीले थप आयात प्रतिबन्धको संकेत दिइरहेको बेला आगामी दिनमा अझ ठूलो धक्का लाग्न सक्ने चिन्ता बढाएको छ। गत आर्थिक वर्षको पहिलो 11 महिनामा नेपालले भारततर्फ 15 अर्ब 42 करोड रुपियाँको फलाम तथा स्टील निर्यात गरेको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा निर्यात 68.67% घटेर 4 अर्ब 83 करोड रुपियाँमा सीमित भएको हो। भारतको व्यापार अवरोधपछि दुई तिहाईले घट्यो स्टील निर्यात। कान्तिपुरमा समाचार छ।
र काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिकामा उत्पादित कफी देशभरमा दोस्रो र तेस्रो भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पोखरामा आयोजना गरेको नेपाली कफीको राष्ट्रिय प्रदर्शनी एवं कफी कपिङ च्याम्पियनसिपमा महाभारत गाउँपालिकामा उत्पादित कफी दोस्रो र तेस्रो स्थान हासिल गर्न सफल भएको गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले उत्तर एटलान्टिक सन्धि नेटो सदस्य राष्ट्रहरूलाई आफ्नो रक्षा खर्च तत्काल बढाउन कडा चेतावनी दिएको छ। टर्कीको अङ्कारामा हुने यस वर्षको नेटो सम्मेलनको पूर्व सन्ध्यामा आइतबार अमेरिकी अधिकारीहरूले यस्तो चेतावनी दिएका हुन्। सदस्य राष्ट्रहरूले रक्षा बजेट नबढाए त्यसको गम्भीर परिणाम भोग्नुपर्ने उनीहरूको चेतावनी छ। ट्रम्पले इरान युद्धमा पनि नेटो सहयोगीहरूले पर्याप्त सहयोग नगरेको आरोप लगाउँदै आउनुभएको छ।
सन् 1949मा स्थापना भएको नेटोमा अहिले 32 राष्ट्र सदस्य छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिबद्धता अनुसार रक्षा खर्च नबढाएको भन्दै लामो समयदेखि नेटो सदस्य राष्ट्रहरूको आलोचना गर्दै आउनु भएको छ।
विश्वकप फुटबल विशेष।
मिकेल मेरिनोको इन्जुरी समयको सनसनीपूर्ण गोलको मद्दतले स्पेनले पोर्चुगललाई 1-0 गोलले पराजित गर्दै फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। डलास रङ्गशालामा गैराती सम्पन्न रोमाञ्चक प्री क्वार्टर फाइनल खेलमा स्पेनले छिमेकी प्रतिद्वन्द्वी पोर्चुगलको चुनौती समाप्त पारेको हो। लुइस डे ला फुएन्टेको टोलीले अब क्वार्टर फाइनल खेल्न लस एन्जल्स रङ्गशालाको यात्रा गर्नेछ, जहाँ उनीहरूले अमेरिका र बेल्जियम बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्। खेलको पहिलो हाफमा दुवै टोलीले आक्रामक फुटबल खेले पनि गोल गर्न सकेनन्। स्पेनका मिकेल ओयार्जाबालले खेलको उत्कृष्ट अवसर गुमाए, गोलको उत्कृष्ट अवसर गुमाए। डानी ओल्मोको पासमा 1-on-1को स्थितिमा उनले प्रहार गरेको बल पोस्टको दिशा लिन सकेन। अर्कोतर्फ स्पेनकै एउलेक्स बायनाको उत्कृष्ट कर्लिङ प्रहारलाई पोर्चुगिज गोलकिपर डिएगो कोस्टाले उत्कृष्ट बचाउ गर्दै विफल पारिदिए। पोर्चुगलका तर्फबाट क्रिस्टियानो रोनाल्डोले लगातार दबाव बनाएका थिए भने नुनो मेन्डेसको प्रहार डिफ्लेक्ट हुँदै क्रस बारमा ठोकिएपछि पोर्चुगल अग्रता लिनबाट चुकेको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफमा दुवै टोली निकै सचेत देखिएका थिए। खेल अतिरिक्त समयतर्फ धकेलिने निश्चित जस्तै देखिँदा 90+1 मिनटमा स्पेनका दुई सब्स्टिच्युट खेलाडीले चमत्कारिक मुभ बनाए। फेरान टोरेसको पासलाई सदुपयोग गर्दै मिकेल मेरिनोले शक्तिशाली र सटिक प्रहार मार्फत बललाई जाली चुमाए र स्पेनलाई 1-0को नाटकीय जित दिलाए।
अर्जेन्टिना र इजिप्ट आज राति एटलान्टामा अन्तिम 16को चरणमा भिड्दैछन्। त्यसको ठिक अगाडि दुवै टिम चर्को मानसिक र शारीरिक परीक्षाबाट गुज्रिएका थिए। त्यसैले दुवैले आरामको अवसर नै पाएका छैनन्। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले केप भर्डेलाई 3-2ले हराउन अतिरिक्त समयको खेल आवश्यक परेको थियो। अझ इजिप्टले त अस्ट्रेलिया विरुद्ध पुरा 120 मिनेटको खेल खेलेको थियो। निर्धारित र अतिरिक्त समयको खेल बराबरीमा टुङ्गिएपछि इजिप्ट पेनाल्टी सुटआउटमा 4-2ले विजयी रहेको थियो। यी दुवै खेलले दुई टिमलाई आफ्नो टिमको कमजोरी पक्ष सोच्न बाध्य पारेको छ, विशेषतः अर्जेन्टिनालाई। यसपल्टको विश्वकपमा अर्जेन्टिना पहिलो पटक केप भर्डे विरुद्ध दबावमा देखिएको थियो र टोलीका कमजोरीबाट पनि फाइदा उठाउन सकिन्छ भन्ने प्रमाणित भएको थियो। अर्जेन्टिनाको कमजोरीमा इजिप्टलाई मौका शीर्षकमा पत्र पत्रिकामा समाचार छ।
र विश्वकप फुटबलमा अहिले बेल्जियम र अमेरिका बीच प्रतिस्पर्धा भइरहेको छ। बेल्जियम 2 र अमेरिका 1 गोलको अवस्थामा पहिलो हाफको अन्तिम समयतिर खेलिरहेका छन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
अर्थतन्त्रमा देखिएन सुधारको छनक। तेस्रो त्रैमासमा 7 क्षेत्र ऋणात्मक, वैदेशिक अनुदान 8 वर्ष यताकै धेरै।
भागबण्डा नमिल्दा रासोपामा पदाधिकारी र सदस्य मनोनयनमा अलमल, विधानमै गरियो सभापतिले प्रधानमन्त्रीलाई कस्ने व्यवस्था।
9 वर्ष अघि नै ल्याउने भनेको सदाचार नीति बल्ल तयार, राज्यका अङ्गदेखि संघ संस्थासम्मको सीमा तोकियो।
तत्काल रक्षा बजेट बढाउन नेटो मुलुकलाई ट्रम्प प्रशासनको चेतावनी, इरानी युद्धमा सहयोग नगरेको आरोप।
र पोर्चुगललाई हराउँदै स्पेन विश्वकपको क्वार्टर फाइनलमा, अमेरिका र बेल्जियमको खेल जारी।
थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।